अलिकति यो सरकारले तदारुकताका साथ काम गरेको छैन, यसलाई काम गर्ने फुर्सद पनि छैन, यो काम गर्न जन्मेकै होइन यो। त्यस कारण यो बेग्लै उद्देश्यका लागि जन्मिएको सरकार त्यसै गरी अल्मलिएको छ। र अब मङ्सिर 4 पछि जनकपुरको रेलभन्दा छिटो विकासको गति अगाडि बढ्छ, हाइवेको गाडीभन्दा छिटो विकासको गति अगाडि बढ्छ।
Current hot and spicy noodles.
अनि हाम्रो अहिले यहाँ डोमेस्टिकमा चल्ने चाहिँ सौर्य एयरलाइन्स, सिमरिक एयरलाइन्स छिटो कुद्ने 750 किलोमिटर प्रति घन्टाका दरले उड्छन् तिनीहरू। त्यो स्पिड वा त्योभन्दा बढी 960 स्पिडमा जेट कुद्छ, हो त्यो यो स्पिडमा हाम्रो देशको विकासको गति अगाडि बढ्छ चौतर्फी रूपले। साथीहरू ढुक्क हुन म आग्रह गर्न चाहन्छु र यो सन्देश तपाईँहरूले गाउँ गाउँमा लिएर जानुहोस्। गाउँ गाउँमा लिएर गएर साथीहरूलाई महाअदालत बसेर महाफैसला मङ्सिर 4 गते गर्दैछ। यहाँ अदालत सदालत धेरै बसे, सरकार हटाए, के गरे, त्यो सबै सच्याउने गरी जनताको राष्ट्रिय अदालत महाअदालत 4 गते बस्दैछ। त्यसले महाफैसला गर्नेछ। त्यो महाफैसला सही हुनुपर्छ। सही फैसला गर्न गराउन साथीहरू लाग्नुहोस्, म त्यही आग्रह गर्न चाहन्छु। अरूले भने जस्तो हामी फ्री भिसा, फ्री टिकट यस्तो भनेर हिँडेका छैनौँ, मान्छे अल्मल्याएर हिँडेका छैनौँ, बिना ढेउवा पनि भनेका छैनौँ, मान्छे अल्मल्याउने काम गरेका छैनौँ। हाम्रो काम अल्मल्याउने होइन, जनतालाई सचेत बनाउने हो, सङ्गठित बनाउने हो र अगाडि बढाउने हो। अब हामीले के गरेका छौँ विगतमा साथीहरूले देख्नुभएको छ, विगतमा कसरी काम गरेका छौँ हामीले। अरूले 20 वर्षमा नगरेको काम 3 वर्षमा गर्यौँ। यो 3 वर्षमा भुइँचालोले भत्काएका 7 लाखभन्दा बढी घर बनाएर पीडितहरूलाई हामीले हस्तान्तरण गऱ्यौँ। कतिपय तपाईँहरूले पनि पाउनुभएको